बोतल चाहिने हो सर, हामी त सस्तो सस्तो बेच्छौँ।
सरहरूको पारा हेरौँ है यहाँनिर। अब जीवनमा पहिलोचोटि यस्तो देख्यो।
तपाईँको मेन भनेको चाहिँ फुलहरू नै हो।
फुलहरू।
अनि त्यसमा लिएर अरू अन्य प्राकृतिक सम्पदाहरू यहाँ गुम्बा छ, अनि उत्तरगङ्गा ढोरबरा मन्दिर भन्ने छ पारिपट्टि, अनि आरसी कार्यालयभित्र म्युजियम छ, त्यहाँ विभिन्न किसिमका वन्यजन्तुहरूको सिङ छालाहरू राखेको छ।
हजुर हजुर। अनि तपाईँको होमस्टेमा चाहिँ अब के छ व्यवस्था होइन? अब
यहाँ मेरोमा चाहिँ लोकल कुखुरा, लोकल यहीँको खसीको मासु, अनि
यहीँको खसी भनेपछि च्याङ्रा पऱ्यो कि भेडा पऱ्यो?
भेडा होइन सर, भेडा अर्कै हुन्छ।
अब चाहिँ हाम्रो खाना पनि तयारी भयो होइन त? ल ठिक छ है। अब चाहिँ हाम्रो खाना तयारी भइसक्यो होमस्टेमा ढोरपाटनको। के नमस्कार, यतिखेर चाहिँ म ढोरपाटनमा छु। यो मेरो ब्याकग्राउन्डमा देखेको छ ढोरपाटन। यो चाहिँ ढोरपाटन वन्यजन्तु आरक्ष क्षेत्रमा यसलाई अवलोकन गर्नको लागि आइपुगिसकेका छौँ। यहाँनिर चाहिँ कुनै पनि सल्लाह सुझाव अथवा के भएमा चाहिँ यहाँनिर नम्बर पनि लेख्नुभएको रहेछ। ट्याक्कै यतिखेर चाहिँ हामी देउराली, ढोरपाटनको देउरालीमा पुगेका छौँ। यसको उचाइ चाहिँ 2950 मिटरको उचाइमा रहेको रहेछ। अब यहाँ चाहिँ के लेखेको छ भने नबी 3 किलोमिटर, उत्तर गङ्गा 1.5 किलोमिटर, अनि मिसेलढो 14 किलोमिटर, तक्सेरा 39 किलोमिटर पर्दो रहेछ यहाँदेखि उत्तरतर्फ गयो भने। त्यसै गरी दक्षिणतर्फ चाहिँ पाखराथा 3 किलोमिटर, जलजला 26 किलोमिटर, छेन्तुङ 6 किलोमिटर पर्दो रहेछ। यहाँ चाहिँ त्यसको जानकारी दिएको छ। पर काग कराइरहेछ, के भएछ कुनै यसलाई। काग उडेर गयो, पुरै कराउँदैछ। यो चाहिँ ढोरपाटन शिकार आरक्ष कार्यालय ढोरपाटन बागलुङको कार्यालय आरक्ष कार्यालयबाट चाहिँ जारी गरिने सेवा तथा शुल्कहरू भनेर यहाँ चाहिँ एउटा नागरिकबाट पत्र निर्माण गरिएको रहेछ। गुराँस पनि टिप्न पाइन्न,
पाइँदैन अरे है।
पाइँदैन, अरूले देख्दै देख्ने सबै झरेको छ है।
ल टिप्नु न दाजु, यहीँ छ।
खाने
ल भाइ,
घोडाहरू तल चरिरहेछ। हाम्रो बसाइ चाहिँ पाकाथर होमस्टेमा भएको छ, घर नम्बर 7। र यहाँको सञ्चालक चाहिँ कुमारी अदै हुनुहुँदो रहेछ, उहाँको सम्पर्क नम्बर यहाँ छ। र हामीले हिजो तलैदेखि सम्पर्क गर्दै आएका थियौँ। र यो ढोरपाटन आरक्ष क्षेत्रमा रहेको यो होमस्टेहरू धेरैवटा होमस्टे छन्, त्यसमध्ये हामी घर नम्बर 7मा बसेका छौँ। त्यसको पनि यो ढोरपाटन क्षेत्रको पनि पाखाथर होमस्टे घर नम्बर 7मा बसेका छौँ हामी। हेरौँ न अब हामी चाहिँ
हामी -4 डिग्री।
अवलोकन गर्न आएको होइन।
कति बोतल?
कति बोतल चाहिने हो सर? हामी त सस्तो सस्तो बेच्छौँ।
सरहरूको पारा हेरौँ है यहाँनिर। अब यस्तो छ, घुम्नु आएकाहरू
हामी त सस्तै बेच्छौँ। हामी ढोरपाटनको त्यो माथि
हामी आगोलाई घुम्न आएको,
आगोको वरिपरि।
घुम्न आएको।
आगोलाई घुम्न आएको हो हामी।
दिवस सर होइन, हिजोको जोस जागर कता गयो?
हजुर,
हिजो बेलुकाको जोस जागर।
अब एकछिनमा आउँछ अरे। यहाँ खाना खाइसकेपछि।
हामी त अब
अरे त्यो लिएर आउनु न यो।
हजुर, यो चिज चाहिँ के हो बहिनी? म त चिन्दै चिन्दिनँ यो।
यो साग हो नि हाम्रो।
साग के साग भन्छ यसलाई?
हजुर, चाल्ने साग।
चाल्ने, चाल्ने साग।
हजुर,
हामीले नै खाने त होइन नि। हाँस्देऊ त एकचोटि।
खानुहुन्छ?
यो त त्यही त हामीले खानको लागि त बनाउनु भएको होइन नि।
हजुर भन्दैन। यहाँ यो पानी तताएको छोरी यस्तो गरेर यहाँ यता ढल्लाइ भयो।
त्यसलाई छिटो गरिदिनु न।
नानी यता हेर्नु त नानी, आनो। यो यसको संरचना फरक देख्यो क्या पहिला हाम्रो भन्दा। यो रक्सी पानी त्यो माथिको उता हाम्रोमा चाहिँ बाता भन्छ, अनि यो तल्लो चाहिँ यसले के भन्छ, फुङ्गो कि के भन्छ, तल्लो त भाँडो भइगयो। त्यो सरकोतिर के भन्छ यसलाई?
खै मलाई थाहा नै छैन, बनाउन आउँदैन, खाना पनि खासै नआउँदो रहेछ।
बनाउँदै बनाउँदैन होइन। यो नयाँ बिरुवा देखियो त, बन्दाकोपी भन्नुभयो नि, यो पोहोरदेखि नै राख्नुभएको?
हजुर। हजुर। हजुर, ताटी पोहोर असौजको हो, त्यहाँ र्याकभित्र राखी छाडेको त यस्तो भयो कि।
ए
बन्दकोपी
हजुर।
बन्दाकोपी हेरौँ न सर, अचम्मको छ।
यो त अचम्मको भयो त नि।
तर बन्दाकोपी यस्तो कहिले देखेको थिएन है।
पोहोर असोजको हो, हेर्नु त अचम्म हो। हामी यहाँ राखिसकेर तल गयो बुद्धिमानतिर
पानी फेर्ने भएको छ बुढो तल केमा
त्योमा
बन्दकोपी उम्रिँदै
पछि पानी फेरेर।
जीवनमा पहिलोचोटि यस्तो देख्यो मैले चाहिँ, फर्स्ट टाइम देखेँ। उल्टो राखेको रहेछ, त्यसैबाट पलाएछ क्या।
फेदबाट पलायो,
त्यही भएर पलायो कि। हजुर हजुर, यसरी काटेर आएको थियो, त्यही भएर पलायो कि।
उकालो पलायो, मुनिबाट पानी थियो।
अनि तपाईँको शुभ नाम चाहिँ
मेरो कर्णसिंह अढाई मगर।
अदै मगर।
मगर। हजुर
ए त्यही त, अब कसो हो भने तपाईँको भाषा पनि अब झन्डै मगर भाषा जस्तो पनि लाग्छ होइन, बोल्नुभएको फेरि होइन जस्तो पनि लाग्छ होइन।
हजुर
हुन त पूर्वकोसँग मिल्दैन होला यताको होइन, मिल्दैन।
हजुर, होइन अलि पूर्व पश्चिमको अलिक फरकै पर्छ। तपाईँ यहाँ हामीले बोल्ने अनि अलि तल यता रुकुममा गएर बोल्ने अनि के अरे पूर्वतिर गएर बोल्ने त्यो फरक फरक हुन्छ कि, अलिकति अलिकति फरक पर्छ।
ए
ठ्याक्क अहिले चाहिँ ढोरपाटनको पाखाचर भन्ने ठाउँमा आइपुग्नु भएको छ।
पाखाचर होइन, यो चाहिँ यो बागलुङको
हजुर, बागलुङको ढोरपाटन नगरपालिका 9 नम्बर वडा।
9 नम्बर वडामा छौँ है हामी।
हजुर
अब विशेष गरी यो चाहिँ अब आरक्षण क्षेत्र भयो होइन।
हजुर,
यहाँ चाहिँ मान्छेहरू आउँछन् नि, धेरैभन्दा धेरै पर्यटकहरू आउँदो रहेछन्। विशेष गरी के हेर्न पाउँछन् यहाँ आइसकेपछि?
यहाँको तपाईँको मेन भनेको चाहिँ फुलहरू नै हो।
फुलहरू।
अनि त्यसपछि लिएर अरू अन्य प्राकृतिक सम्पदाहरू यहाँ गुम्बा छ, अनि उत्तरगङ्गा धोरबरा मन्दिर भन्ने छ पारिपट्टि, अनि आरएससी कार्यालयभित्र म्युजियम छ, त्यहाँ विभिन्न किसिमका वन्यजन्तुहरूको सिङ छालाहरू राखेको छ, धेरै छ।
हजुर। हजुर।
अनि यहाँबाट त्यो ढोरपाटन, यो ढोरपाटन भयो, त्यहाँबाट माथि बुकीपाटनमा गयो भने हजुर बुकीपाटन, हजुर हजुर, यो ढोरपाटन भयो, यहाँभन्दा माथि गयो भने बुकीपाटनमा त तपाईँको विभिन्न किसिमको हिमालहरू देखिन्छ।
बुकीपाटन। ए बुकीपाटन पनि छ है?
अनि भेडी गोठहरू भए, अब सिजन अब तपाईँको 1-2 हप्ता 3 हप्ता पछाडि चाहिँ माथि बुकीपाटनतिर अब हजुर सिजन लाग्छ।
अच्छा। ए त्यसपछि सिजन लाग्छ है?
हजुर हजुर।
ए
अनि यता म्याग्दी गएपछि म्याग्दीको यहाँ जजला भन्ने ठाउँमा गयो भने त्यहाँबाट म्याग्दीको गाउँदेखि म्याग्दीको चुरेन हिमालदेखि लिएर गुर्जा हिमालदेखि लिएर धेरै हिमालहरू देख्न अवलोकन गर्न पाइन्छ।
हजुर।
अब फुलको लागि चाहिँ तपाईँहरू असारको लास्ट साउनको फर्स्ट विकतिर आउनुपर्छ कि।
ए फुल हेर्नको लागि चाहिँ।
हजुर, अहिले सिजन होइन यो फुलको।
हजुर।
अहिले हेर्ने भनेको तपाईँको हिमाल, माथिको पातन फाँटहरू।
ठ्याक्कै हिमाल चाहिँ अब हामी हेर्न नपाउने दिनमा आएछौँ होइन, अलिकति ब्याड लक भयो, मौसम ठ्याक्कै बदली भइरहेको हो अथवा अचानक पानी परेर हामीले हिमाल चाहिँ छोपिएको छ, यतिखेर हेर्न पाएनौँ।
हजुर, मौसमको बदलीले गर्दाखेरि। हजुर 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 हजुर,
अनि यो वन्यजन्तुहरू पनि हेर्न पाइन्छ त है यहाँ?
वन्यजन्तुहरू माथि बुकीपाटनतिर गएपछि देखिन्छ, नाउरहरू देखिन्छ।
ए नाउर देखियो।
हजुर, बनेलहरू त यहीँ आउँछ, यहीँ नजिकै हुन्छ।
ए यहाँ नजिकै आउँछ है, गाउँतिरै आउँछ?
हजुर, बनेल त यहीँ खेतमै गाउँतिरै खेत जोत्छ, आलु सालु पुरै खाइदिन्छ क्या बनेलले।
ए
माथि बुकीपाटनतिर गयो भने नाउर झारलहरू देख्न पाइन्छ।
ए ए हजुर।
सिजन यही हो। अब मौसम क्लियर गर्ने हो भने तपाईँको राम्रोसँग देख्न पाउँछ।
ए बाघहरू पनि पाउँछ होला नि?
बाघ त पाउँछ, अहिलेसम्म हामीले देखेको छैन, तर नाउर झारलहरू चाहिँ मृगहरू देख्न पाउँछ। माथि पाटनतिर गयो भने यो चाहिँ यो ढोरपाटन भयो, अलिकति माथि गयो बुकी पाटन, त्यहाँ तपाईँको यस्तो पाटन त माथि गएपछि धेरै छ क्या।
ए हजुर। ए अझै धेरै छ होइन?
यस्तो पाटन यहाँबाट देख्दा माथि यस्तो धुरी देखिन्छ, त्यहाँ गयो भने त्यहाँ पनि पाटनै छ क्या, पुरै पाटन पाटनै यस्तो फाँटहरू त धेरै छ।
हजुर। ए ए जस्तै अब हामी अघि आउँदाखेरि बाटो त अप्ठ्यारो लाग्यो है, साँघुरो बाटो थियो, तर यहाँ माथि आएपछि यति ठुलो टार छ, यति ठुलो उपत्यका छ, बस्ती पनि यति ठुलो बाक्लो बस्ती छ।
हजुर,
अब बाटो चाहिँ त्यही मात्रै कि अरू पनि छ त?
आउने बाटो त यही एउटै मात्र बाटो हो, यही देउरालीकातिर आउनुभयो नि त्यही बाटो।
बुर्तिवाङदेखि हामी आयौँ। हजुर हजुर, बाटो त्यही हो।
अहिले अब यो यताबाट पनि बाटो त माथिसम्म आएछ, अहिले खुलिसकेको छैन यो छ्यान्डुङबाट खुल्ने बाटो।
अँ
अहिले मुख्य बाटो भनेको ढोरपाटन इन्ट्री हुने बाटो त्यही नै हो।
ए बुर्तिवाङ आउनु पऱ्यो, बागलुङदेखि अथवा जहीँबाट पनि बुर्तिवाङ चाहिँ आउनु पऱ्यो।
हजुर हजुर, जहाँबाट आए पनि बुर्तिवाङमा आएर त्यस पछाडि चाहिँ आउन सकिन्छ।
अँ बुर्तिवाङदेखि सिधै उकालो आउनु पऱ्यो होइन।
हजुर
बाटो चाहिँ अलिकति खराब लाग्यो, बाटो भर्खर बन्ने क्रममा रहेछ, फेरि पानी नि पऱ्यो।
हजुर, होइन बाटो पहिलाभन्दा धेरै सहज भएको छ।
हजुर
तपाईँको पोहोर परार सालकोदेखि अहिले चाहिँ निकै उ भइरहेछ, काम सुरु भइरहेछ बाटोको काम तीव्र रूपमै गरिरहेछ, बाटो बनाइरहेछ।
हजुर अँ हजुर।
पहिलाकोदेखि चाहिँ धेरै राम्रो भएको छ बाटो।
ए त्यही त, बाटो अलिकति पानी परेर होला अलि हिलो हिलो थियो, तर ठिक छ।
हजुर, यो पानी परेर।
तर हामी चाहिँ कस्तो भयो भने अचम्मै भयो, यहाँ माथि निस्केपछि यतापट्टि उपत्यका देख्यौँ होइन, यति ठुलो पाटन छ होइन, यति ठुलो चौर छ, अनि त्यहाँदेखि यतापट्टि आउँदाखेरि यो पाटामा झन् यति ठुलो बस्ती छ होइन, अनि यति ठुलो व्यापक यति ठुलो बस्ती छ, अब अचम्मै लाग्यो नि त।
हजुर हजुर
बाटो फेरि सानो थियो अघि होइन।
हजुर
अनि तपाईँले चाहिँ यहाँनिर चाहिँ अब होमस्टे पनि सञ्चालन गर्नुभएको रहेछ, तपाईँको होमस्टेको नाम भन्नु न दाइ।
हजुर। मेरो होमस्टे हाम्रो सामूहिक होमस्टे छ, हाम्रो 10वटा होमस्टे छ यहाँ।
ए 10वटा?
हजुर, समूहमा छ।
10वटा मध्ये हामी
यो चाहिँ 7 नम्बर होमस्टे हो मेरो।
चाहिँ 7 नम्बरमा बसेका छौँ।
हजुर, यो ढोरपाटन 5 होमस्टे, घर नम्बर 7।
ए
यसरी हाम्रो घर नम्बर 1 देखि 10सम्म चाहिँ सामूहिक छ।
ए हजुर
अनि एक दुईवटा प्राइभेट होमस्टे पनि छ।
हजुर।
अनि होटलहरू त यहाँ धेरै नै छ। अब अहिले यो उपत्यकाभित्र तपाईँको लगभग लगभग 50भन्दा माथि सानोतिनो गरेर होटल होमस्टेहरू सञ्चालन भइरहेछ।
ए हजुर। अनि तपाईँको होमस्टेमा चाहिँ अब के छ व्यवस्था होइन, अब के के तपाईँकोमा के छ सुविधा, सेवा सुविधा?
अब सेवा सुविधाको कुरा गर्दाखेरि यो होमस्टे भन्दा बित्तिकै चाहिँ अलिकति छुट्टै किसिमको संस्था हो यो।
हो हो। अँ
यहाँ चाहिँ हामीले सकभर अर्ग्यानिक चिजै खुवाउनु पर्ने हुन्छ।
अँ
अर्ग्यानिक चिज यहीँ बनेको चिजहरू, उत्पादन भएको चिजहरू खुवाउने हो।
हजुर।
अब यहाँ मेरोमा चाहिँ लोकल कुखुरा, लोकल यहीँको खसीको मासु, अनि
अँ यहीँको खसी भनेपछि च्याङ्रा पऱ्यो कि भेडा पऱ्यो?
भेडा होइन सर, भेडा अर्कै हुन्छ, खसी अर्कै हुन्छ कि लोकल, यहीँको लोकल खसी, अनि माछा, अनि फाबर कोलोको ढिँडो लगायत अर्ग्यानिक चिजहरू नै प्रायः खुवाइन्छ।
ए लोकल अँ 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 हजुर।
यो होमस्टेको उद्देश्य पनि त्यही हो, घरायसी खाना खुवाउने र घरायसी वातावरणमा चाहिँ पाहुनाहरूलाई स्वागत गर्ने हो।
अँ घरको खाना जस्तै होइन? हो त्यस्तै। अँ
अब मेरो अलि रुम पनि ठिक्कको छ, धेरै छैन, 3वटा छ, 3वटा डेस्क छ, अनि एउटा हल रुम छ।
अँ ए हजुर। अँ
अनि थोरै मान्छे साथीहरू थोरै पाहुना राख्ने अनि राम्रो सुविधा दिने मेरो सोच त्यो हो।
हो हजुर। अँ अनि त्यही त, अब हामी चाहिँ तपाईँको तल हाम्रो के अरे सुरेन्द्र केसी उहाँसँग भेट भयो अचानक, राष्ट्रिय भलिबल खेलाडी पनि हुन्छ, आउँदै गर्दाखेरि उहाँसँग भेट भएपछि तपाईँसँग सम्पर्क गराउनु भयो, अनि विशेष उहाँलाई पनि धन्यवाद होइन।
हजुर सुरेन्द्र, हजुर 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 सुरेन्द्र भाइ चाहिँ मेरो चाहिँ भाइ, साथी पनि भाइ पनि हो।
ए अँ
उसँग मेरो चिनजान भएको धेरै लामो समय भयो र अहिले उसले पनि होटल व्यवसाय खोलेको छ बागलुङ पनि।
ए अँ अँ गरिराख्नु भएको छ।
त्यो कारणले गर्दा हामी हजुर त्यहाँ लोकल माछा, त्यहाँ पनि लोकल खसीको मासुहरू सबै पाउँछ, अर्ग्यानिक नै पाउँछ।
हिजो हामीले त्यहाँ माछा खाएर आयौँ। ए अँ
अनि उसले त्यहाँ आउने पाहुनाहरूलाई चाहिँ दाइकोमा अब राम्रो सुविधा दिनुहुन्छ, थोरै मान्छे राख्ने भएको कारणले गर्दा पनि होला यहीँ पठाउँछ भाइले जहिले पनि।
अँ अँ ए अँ अनि यहाँ चाहिँ अब तपाईँहरूको जस्तै अब पुस माघमा त अत्याधिक हिमपात पनि हुँदो रहेछ होइन, त्यतिखेर चाहिँ बस्नुहुन्न?
उसलाई पनि म धन्यवाद दिन चाहन्छु यहाँबाटै। हजुर हजुर, त्यतिखेर बस्नु चाहिँ बसिन्छ, बस्छौँ हामी, यो व्यवसाय त बस्नै पर्ने हुन्छ।
अँ
तर पनि अलिकति स्वास्थ्यको कारणले कतिपय मान्छे तल पनि झर्छन्, नत्र भने बस्नु चाहिँ हामी 12 महिना यो होमस्टे सञ्चालन गरेर बस्नुपर्ने हुन्छ।
हजुर।
तर जति अहिले यो सिजन भयो हिउँदोमा त्यति पाहुनाहरू आउनुहुन्न कि, हिउँ पर्छ, चिसो हुन्छ,
ए विशेष यहाँको मौसम भनेको यतिखेर नै होइन,
एकदम राम्रो, एकदम राम्रो। हजुर, फागुनदेखि
फागुनदेखि असारसम्म।
असोज कार्तिकसम्म भनौँ, फागुनदेखि असोज कार्तिकसम्म चाहिँ राम्रै हुन्छ।
ए त्यहाँदेखि
मङ्सिर पुस माघ चाहिँ अलि हिउँ पर्ने कारणले अब अहिलेको साल त हिउँ पर्दै परेन, अहिले चैतमा आएर हिउँ पऱ्यो, पुस माघमा परेको थिएन हिउँ।
हजुर। हजुर।
सिजन भनेको यो हो। र विशेष गरी यहाँ फुलहरू हेर्नको लागि तपाईँको चाहिँ असारको लास्ट, साउनको फर्स्ट विकमा चाहिँ एकदमै राम्रो हुन्छ। यहीँ देउरालीबाट तपाईँको त्यो अघि इन्ट्री हुनुभयो नि, त्यो फाँट पुरै हरियो पहेँलो फुलले ढाकेको हुन्छ कि।
हजुर हजुर। ए ल, जानकारीको लागि धेरै धेरै धन्यवाद दाजुलाई।
हजुर, धन्यवाद हजुरलाई पनि।
हस् ल। अब चाहिँ हाम्रो खाना पनि तयारी भयो होइन दाइ? ल ल ठिक छ है। अब चाहिँ हाम्रो खाना तयारी भइसक्यो होमस्टेमा, ढोरपाटनको पाखादर घर नम्बर 7 को होमस्टेमा।
यहाँको
दाल लाउनु भएन सर?
आलुको तरकारी राख्छु है।
हुन्छ राख्नु।